गण्डकी प्रदेशका धार्मिक, सांस्कृतिक, प्राकृतिक लगायत सम्पूर्ण सम्पदाहरूको चिनारी समेटिएको कार्यक्रम गण्डकीमा पर्यटन।
गण्डकी प्रदेश सरकार उद्योग तथा पर्यटन मन्त्रालयद्वारा प्रायोजित गण्डकीमा पर्यटन कार्यक्रमबाट प्रविधि संयोजक मित्र प्रवीण लामिछाने र हिमलाल त्रिपाठीका साथमा कार्यक्रम सञ्चालक म पुरुषोत्तम नेउपानेको हार्दिक नमस्कार। आजको गण्डकीमा पर्यटन कार्यक्रम अन्तर्गत राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति कास्कीद्वारा आयोजना गरिएको पर्यटन सम्बन्धी लोक दोहोरी गीत प्रतियोगिता र उक्त प्रतियोगिताका प्रमुख अतिथि गण्डकी प्रदेश सरकार उद्योग तथा पर्यटन मन्त्रालयका सचिव श्री कुमान सिंह गुरुङ ज्यूबाट व्यक्त मन्तव्य तथा कसरी गण्डकी प्रदेशलाई पर्यटकीय राजधानी बनाउन सकिन्छ र सफल तुल्याउन सकिन्छ र यसमा कलाकारहरूको के भूमिका रहन्छ यो विषयमा व्यक्त गर्नुभएका उहाँका भनाइहरू हामीले समावेश गर्नेछौँ भने पुम्दीकोटमा आयोजना गरिएको महायज्ञ र कास्कीको सराङकोटमा आयोजना गरिएको महायज्ञ र उक्त महायज्ञबाट धार्मिक पर्यटकहरू के कसरी बढ्न सक्छन् र कसरी महायज्ञ सफल तुल्याउनका लागि के कति कार्य सम्पन्न भइसकेको छ यो विषयमा पनि हामी चर्चा गर्नेछौँ। त्यसैगरी गण्डकी प्रदेश अन्तर्गत रहेको तनहुँ जिल्लाको बन्दीपुरमा हाल बन्दीपुर केबलकार बनिसकेपछि भएको चहल पहल तथा त्यहाँको पर्यटकीय अवस्थाको बारेमा पनि हामी केही कुराकानी गर्न लागिरहेका छौँ। सर्वप्रथम गण्डकीमा पर्यटन कार्यक्रम अन्तर्गत पोखरा महानगरपालिकाको नेतृत्वमा पोखरा भ्रमण वर्ष 2025 मनाउँदै 20 लाख पर्यटक भित्र्याउने लक्ष्य समेत राखिएको छ भने गत वर्ष चैत्र 4 गते पर्यटकीय राजधानी घोषणा भएको पोखराले यो भ्रमण वर्ष 2025 मनाउने तयारी गरिरहेको हो। पोखरा महानगरपालिकाको नेतृत्वमा पोखरा भ्रमण वर्ष 2025 मनाउँदा 20 लाख भन्दा बढी पर्यटक भित्र्याउने लक्ष्य लिएको छ भने पोखराको रंगशालाबाट भ्रमण वर्षको घोषणा गरिने पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले जानकारी दिनुभएको छ। गत वर्ष तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट पोखरालाई पर्यटकीय राजधानी घोषणा गरेपछि धेरै देशहरूको ध्यान पोखरातिर भएको र सरकारले पनि नीति तथा कार्यक्रम र बजेटमा पनि प्राथमिकतामा राखेको उहाँले बताउनु भएको छ भने पोखरालाई राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ब्रान्डिङ गर्न तथा पोखराको आन्तरिक एवं बाह्य पर्यटनलाई हालसम्मकै उच्च बिन्दुमा पुर्याउन पोखरा भ्रमण वर्षका रूपमा मनाउन लागि पनि मेयर धनराज आचार्यले बताउनु भएको छ। पोखरा भ्रमण वर्ष 2025 लाई सम्पन्न गर्न मेयर धनराज आचार्यको अध्यक्षतामा 1551 सदस्यीय मूल समारोह समिति गठन भएको छ भने सोही समिति अन्तर्गत विभिन्न क्षेत्रहरूको प्रतिनिधित्व हुने गरी 43 वटा समितिहरू पनि गठन गरिसकिएको छ। वर्षभरि पर्यटन वर्षको समन्वय, सहजीकरण र कार्य सम्पादनका निमित्त पर्यटन व्यवसायी गोपी बहादुर भट्टराईको संयोजकत्वमा कार्य सम्पादन समिति पनि गठन गरिसकिएको छ र पोखरामा भइरहेका सम्पदा तथा पर्यटकीय गन्तव्यलाई व्यवस्थित गर्दै लैजाने र पर्यटन प्रवर्धनका कार्यक्रमहरू पनि गरिने मेयर धनराज आचार्यले बताउनु भएको छ। नेपालको पर्यटकीय राजधानी पोखरालाई प्राकृतिक सुन्दरता, सांस्कृतिक वैभवता र साहसिक गतिविधिको अविस्मरणीय गन्तव्यका रूपमा स्थापित गर्न संसारभरका विदेशी गैर आवासीय नेपाली तथा विदेशी पाहुनाहरूलाई सपरिवार तथा इष्टमित्र सहित पोखरा भ्रमण गर्न आह्वान गर्ने भ्रमण वर्षको योजना सुनाउँदै मेयर धनराज आचार्यले भन्नुभयो, विभिन्न विकास साझेदार, विदेशी नियोग तथा राजदूतावासहरूसँग पनि समन्वय गरेर संसारका विभिन्न सहरहरूबाट पोखराबारे व्यापक ती सहरहरूमा जानकारी दिने, प्रचार गर्ने, अभियान चलाउने र भ्रमणका लागि पोखरा भ्रमण गरिदिनुहोस् यहाँहरूले भनेर आह्वान गर्ने पनि उहाँले बताउनु भएको छ। विदेशमा रहेका नेपाली दूतावास, गैर आवासीय नेपाली संघ संस्था लगायत विभिन्न अन्य संघ संस्थाहरू तथा निकायहरूसँग पनि समन्वय गरेर पोखरा भ्रमण वर्ष 2025 लाई प्रवर्धन गरिदिनका लागि आग्रह गर्दै आवश्यक सहकार्य गरिने पनि मेयर धनराज आचार्यले बताउनु भएको छ। विश्वभर रहेका नेपाली मुलुकका मन्त्रीहरू, सांसद, मेयर तथा जनप्रतिनिधिहरू सहित पोखरासँग भगिनी सम्बन्ध स्थापित भएका सहरहरूलाई भ्रमण गर्न र गराउन औपचारिक निमन्त्रणा सहित पहल कदमी लिने पनि लक्ष्य रहेको कुरा पनि उहाँले जानकारी दिनुभएको थियो। भ्रमण वर्षको अवधिभर स्वदेशका 5वटा र विदेशका 5वटा गरी 10 शहरसँग पनि भगिनी सम्बन्ध कायम गर्ने बताउनु भएको छ भने पोखरामा क्रियाशील राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संघ संस्थाहरूलाई पोखरामा बैठक, इभेन्ट तथा भ्रमणका लागि आह्वान गर्न अनुरोध गरिनेछ। त्यस्तै गरी राष्ट्रिय स्तरका विभिन्न प्रतियोगिता तथा समिट आयोजना गरिनेछ। 2025 भित्र पर्यटन क्षेत्रलाई लक्षित गरेर लगानी टुरिज्म इन्भेस्टमेन्ट समिटको पनि आयोजना गर्ने लक्ष्य राखिएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय एयर कनेक्टिभिटी भनेको जहाजको पहुँच पुर्याउनका लागि पनि आवश्यक पहल कदमी चलाउने र छिमेकी मुलुकका मुख्य शहरहरूमा सीधा उडानको व्यवस्था गर्न पनि पहल गर्ने उहाँले जनाउनु भएको छ। मुक्तिनाथ क्षेत्रको प्रवेशद्वार, बोटानिकल गार्डन, एयरपोर्ट, लेकसाइड द्रुतमार्ग, हेरिटेज साइट, पञ्चासे क्षेत्र विकास, 10 ताललाई जोडिने साइकल लेन, इन्ट्रान्स पार्क, फिर्के खोला, फेवा किनार विकास, अर्ग्यानिक ट्रेल तथा रोयल ट्रेलको पुनः उत्थान लगायतका पर्यटन क्षेत्रलाई टेवा पुग्ने विभिन्न पूर्वाधारको निर्माण तथा त्यस्ता निर्माण कार्यहरूलाई पनि सुरुवात गर्ने मेयर धनराज आचार्यले बताउनु भएको छ। पोखरा घरको निर्माणसँगै सूचना केन्द्र, पुस्तकालय, आर्ट ग्यालरी, घण्टाघर, शौचालय र स्नान कक्षको पनि निर्माण सम्पन्न गरिनेछ भनेर पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले भ्रमण वर्षको यो प्राथमिकताका बारेमा पनि उहाँले जानकारी गराउनु भएको थियो। नयाँ पर्यटकीय गन्तव्यहरूको खोजी, स्थापना तथा महानगरले चाहिँ कम्तीमा एउटा वडा एउटा पर्यटकीय गन्तव्य स्थापित गर्छौं, त्यसलाई प्रचार प्रसार गर्छौं र व्यापक रूपमा आन्तरिक तथा बाह्य पर्यटकलाई भित्र्याएर गण्डकी प्रदेश मात्र होइन समग्र यो देशलाई आर्थिक सम्पन्नता हासिल गर्नका लागि हामी ठूलो टेवा पुर्याउनेछौं भनेर नगर प्रमुख धनराज आचार्यले कार्यक्रममा बताउनु भएको थियो। पर्यटकीय राजधानी पोखरा आउने आन्तरिक तथा बाह्य पर्यटकको स्वास्थ्यलाई पनि मध्यनजर गर्दै सेवा उद्योगमा आधारित पर्यटन व्यवसायहरूलाई खाद्य सुरक्षा, वातावरण तथा पर्यावरणका सम्बन्धमा पनि प्रवर्धनात्मक कार्यक्रम र व्यावसायिक क्षमता विकास लगायत कार्यक्रमहरूमा जोड दिने उहाँले बताउनु भएको थियो। पोखरा भ्रमण वर्षका अवसरमा सरकारी र निजी क्षेत्रका तर्फबाट पोखरा भ्रमणमा आउने पर्यटकहरूका लागि उपलब्ध गराउन सकिने प्याकेजहरू भ्रमण वर्षको औपचारिक घोषणा सभामा ती प्याकेजहरू घोषणा गर्ने कार्यक्रम पनि उहाँले बताउनु भएको थियो। पोखरालाई अझै ब्रान्डिङ गर्दै धेरैभन्दा धेरै पर्यटक भित्र्याउने र पर्यटनसँग जनजीविकालाई पनि जोड्ने अभियान भएकाले यसलाई सकारात्मक हिसाबले लिएर विश्वभर सन्देश पुर्याउनका लागि सबै सरोकारवाला टोल विकास, टोल सुधार, आमा समूह, युवा क्लब, विभिन्न संघ संस्थाहरू, पर्यटन व्यवसायी लगायतका सबै महानुभावहरूलाई उहाँले आह्वान गर्नुभएको थियो। वास्तवमा गण्डकी प्रदेशको राजधानी पोखरा पर्यटकीय हिसाबले यहाँका ताल तलैया, हिम श्रृङ्खलाहरू, धार्मिक मठ मन्दिरहरू साँच्चै घुम्न लायक छन्। हामी देशभित्रका मात्र होइन, देश बाहिरका विदेशी पर्यटकहरूको पनि मन लोभ्याउने खालका दृश्यहरू हेर्न सकिन्छ पोखरामा। आदरणीय श्रोताहरू, गण्डकीमा पर्यटन कार्यक्रम अन्तर्गत हामीले पोखरा भ्रमण वर्षका बारेमा पनि केही कुराकानी राख्यौं। अब एकैछिन राष्ट्रिय लोक तथा दोहोरीगीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति कास्कीले फागुनको 2 र 3 गते सम्पन्न गर्ने गरी 2 दिने गण्डकी प्रदेश स्तरीय दोहोरीगीत प्रतियोगिता, स्रष्टा सम्मान तथा विविध सांस्कृतिक कार्यक्रम, त्यसैगरी पर्यटनको प्रवर्धन गर्ने उद्देश्यले पनि पर्यटनसँग सम्बन्धित दोहोरी गीत प्रतियोगिताको आयोजना गरेको थियो। उक्त कार्यक्रममा गण्डकी प्रदेश सरकार उद्योग तथा पर्यटन मन्त्रालयका सचिव श्री कुमान सिंह गुरुङज्यू प्रमुख अतिथिको रूपमा सहभागी हुनुभएको थियो भने उक्त प्रतियोगिता दोहोरी गीत प्रतिष्ठान कास्की जिल्लाका अध्यक्ष तुलसा छेत्रीको सभापतित्वमा, त्यस्तै गरी प्रमुख अतिथि उद्योग तथा पर्यटन मन्त्रालयका सचिव कुमान सिंह गुरुङज्यू, यस्तै गरी विशिष्ट अतिथिहरूमा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व केन्द्रीय अध्यक्ष वर्तमान संरक्षक प्रजापति पराजुली, पुरुषोत्तम नेउपाने, त्यस्तै गरी गण्डकी प्रज्ञा प्रतिष्ठानका कुलपति सूर्य खड्का विखर्ची, गण्डकी प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका उपसचिव राजेन्द्र छेत्री, त्यस्तै गरी दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय सल्लाहकार तथा कल्याण शेरचन स्मृति प्रतिष्ठानका अध्यक्ष, हेल्मो समाजका अध्यक्ष क्याप्टेन पूर्णबहादुर हेल्मो गुरुङ, वरिष्ठ गायिका हरिदेवी कोइराला, गण्डकी प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव मनकुमार श्रेष्ठ लगायतका विशिष्ट व्यक्तित्वहरू विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको उपस्थितिमा कार्यक्रम फागुन 2 र 3 गते तय गरिएको प्रतियोगितामा प्रमुख अतिथिको मन्तव्य राख्नुहुँदै गीत संगीतको माध्यमबाट कसरी पर्यटनको प्रवर्धन गर्न सकिन्छ, यिनै विषयमा केन्द्रित रहेर आफ्ना भनाइहरू राख्नुहुँदै गण्डकी प्रदेश सरकार उद्योग तथा पर्यटन मन्त्रालयका सचिव श्रीमान कुमान सिंह गुरुङज्यू अबको क्रममा।
पर्यटन प्रवर्धनको लागि यो जुन हामीले लोकगीत र दोहोरी गीतको प्रयोग गर्छौँ त्यो एकदम महत्त्वपूर्ण विषय हो। मैले जहाँ पनि भन्ने गरिरहेको छु, गण्डकी प्रदेशलाई चिनिने तीनवटा आधारहरू छन्। त्यसमा प्राकृतिक, सांस्कृतिक र साहसिक हो। त्यो मध्ये सांस्कृतिक पक्षको एउटा पक्ष चाहिँ लोक तथा दोहोरी गीत हो। यसलाई हामीले एउटा उद्योगको रूपमा पनि विकास गर्नुपर्छ र उद्योगको रूपमा विकास पनि भइरहेको छ। आज एउटा ठुलो अवसर मिल्यो मलाई, ठुलो दुईवटा स्रष्टालाई हामीले सम्मान गर्ने अवसर पायौँ। उहाँहरूको कारणले गर्दाखेरि यो विधा छ। अहिले पनि यहाँहरू विभिन्न सर्जकहरू हुनुहुन्छ, गायकहरू हुनुहुन्छ र यसलाई संरक्षण गर्नका लागि र प्रवर्धनका लागि विभिन्न समितिका पदाधिकारीहरू हुनुहुन्छ। उहाँहरूलाई म एउटा गभर्नेन्सको डाइमेन्सनबाट के भन्छु भन्दा यसलाई अझै संरक्षण गर्नुपर्ने, प्रवर्धन गर्नुपर्ने आवश्यकता छ। भनेको मतलब कर्मचारीले के हुँदो रहेछ भने तपाईँको कर्मचारीले अधिकार प्राप्त गर्छ, त्यो अधिकारको दुरुपयोग गर्नु हुँदैन भने त्योभन्दा बढी जिम्मेवार तपाईँहरूलाई चाहिँ छ। यो एउटा संस्कार छ, एउटा संस्कृति छ, यसको संरक्षण गर्नुपर्ने, अझै यसलाई त्योभन्दा पनि अझै उन्नयन गर्नुपर्ने, उन्नति गर्नुपर्ने काम चाहिँ छ। त्यो चाहिँ एकदम गाह्रो विषय छ। हामीले पर्यटन क्षेत्रमा पर्यटनको विकास गर्दाखेरि यो सांस्कृतिक पक्षको उजागर गर्न सक्यौँ भने अझै हामी राम्रो गर्न चाहिँ सक्छौँ। गत हप्ता भनौँ, केही समय अगाडि यही हलमा तरेली संस्कृति समूह र परिवार र गण्डकी प्रज्ञा प्रतिष्ठानले एउटा कार्यक्रम गरेको थियो। एक हप्तासम्म त्यो कार्यक्रममा म पनि सहभागी भएको थिएँ। त्यसमा लोपोन्मुख नाचहरूको जुन प्रदर्शन गरिएको थियो, जस्तै यहाँहरूले पनि जुन चाहिँ लोक छ, दोहोरी गीतहरू छ, त्यसको चाहिँ प्रवर्धन गरिराख्नु भएकै चाहिँ छ। यसलाई अझै राम्रो बनाउन यहाँहरू लाग्नुहुनेछ भन्ने मेरो आशा छ र यसका लागि म शुभकामना दिन चाहन्छु। आज हामीले दुईटा स्रष्टालाई सम्मान गर्यौँ र एकजना स्रष्टा हरिदेवी कोइराला गइसक्नु भएको हुनुहुन्छ। मैले उहाँहरूको गीतहरू सुन्छु र मैले उहाँहरूको अब मैले यहाँ बसेर फेरि मैले विश्लेषण गर्दा कतिको पुग्ने हो नपुग्ने आफ्नै ठाउँमा छ। मैले आदरणीय पुरुषोत्तम नेपालीज्यूलाई भन्ने गर्छु, तपाईँको गीतमा पर्यटन प्रवर्धन गरिराख्नु भएको छ है तपाईँले भन्ने भन्छु। जस्तो म त हिँडेँ पोखरा माया हिँड्यो दाङको बसाइमा, भनेपछि त उहाँले पोखराको प्रवर्धन गर्नुभयो नि त। काली पनि मिरमिर जुम्यो भनेको त मिरमिरले चिनाउनु भयो नि उहाँले। त्यस्तै गरी यहाँहरूले गाउने गीतहरूमा पनि तपाईँहरूले पर्यटकीय क्षेत्रहरूको प्रवर्धन गरिराख्नु भएकै छ। अझै पनि मेरो चाहना उद्योग तथा पर्यटन मन्त्रालयमा बसिराख्दाखेरि यहाँहरूको गीतले गण्डकी प्रदेशभित्रका पर्यटकीय क्षेत्रहरूको चिनारी गर्ने, प्रवर्धन गर्ने कामहरू गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। त्यस पछाडि मेरो अर्को सांस्कृतिक पक्ष छ। हाम्रो सांस्कृतिक पक्ष हाम्रो यस्तो खालको अवस्था छ, त्यो सांस्कृतिक पक्षमा केही मर्यादा चाहिँ हुन्छ, मर्यादा हुन्छ, त्यसको कोड अफ कन्डक्ट हुन्छ। त्यो कोड अफ कन्डक्टलाई जोगाउनु पनि फेरि यहाँहरूको एउटा भूमिका चाहिँ छ। पक्कै पनि यहाँहरूले जुटाउनु हुनेछ, जोगाउनु हुनेछ। अर्को शासकीय पक्षमा म भन्छु, शासकीय पक्षमा जुन यहाँ तपाईँहरूको प्रदेश स्तरीय प्रतिष्ठान पनि छ, राष्ट्रिय स्तरीय प्रतिष्ठान पनि छ, जिल्ला स्तरीय कार्य समिति प्रतिष्ठानहरू पनि छ। यसमा हामीले गर्ने एउटा सरकारले केही कामहरू गरिराखेको हुन्छ, तर अर्को ठुलो भनेको क्षेत्र भनेको निजी क्षेत्रले काम गर्ने हो, सर्जकहरूले काम गर्ने। त्यसमा के हुन्छ भने पोलिसीदेखि लिएर कस्तो खालको पोलिसीदेखि लिएर र त्यो पोलिसीको कार्यान्वयनको पक्षसम्म चाहिँ यहाँहरूले त्यो ख्याल गर्नुपर्ने हुन्छ। पक्कै पनि यहाँहरूले त्यति ख्याल गर्नुहुन्छ भन्ने मैले अपेक्षा गरेँ। र गण्डकी प्रदेशको उद्योग तथा पर्यटन मन्त्रालयले यो क्षेत्रको पर्यटन प्रवर्धनका लागि सांस्कृतिक पक्षलाई उजागर गरिराखेकै छ। यहाँहरूसँग सहकार्य गरेर हामी बढ्ने नै छौँ र यस्ता कार्यक्रमहरूलाई हामी प्रदेश सरकारले क्यालेन्डरमै राखेर गर्न पनि चाहिराखेको छ। पक्कै पनि प्रतिष्ठानहरूसँग होइन कार्य समितिहरूसँग हाम्रो सहकार्य हुनेछ भन्ने मैले अपेक्षा गरेको छु र यो कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्दै म यहाँको बिदा हुन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।
अहिले यहाँहरूले सुन्नुभयो गण्डकी प्रदेश सरकार उद्योग तथा पर्यटन मन्त्रालयका सचिव श्रीमान कुमान सिंह गुरुङज्यूले पर्यटन प्रवर्धनका निमित्त दोहोरी गीत प्रतियोगिताका बारेमा बोल्नुभएका केही भनाइहरू। अबको क्रममा गण्डकी प्रदेशको तनहुँ जिल्लामा विगत 3 महिनादेखि पर्यटकहरूको चहल पहल के कस्तो छ यो विषयमा पनि हामी चर्चा गर्न लागिरहेका छौं। तनहुँ जिल्लाको प्रमुख पर्यटकीय गन्तव्यका रूपमा रहेको बन्दीपुरमा पछिल्लो 3 महिनाको अवधिमा 10,126 जना विदेशी पर्यटक घुम्न त्यहाँ पुगेका छन्। बन्दीपुर पर्यटन प्रहरी, बन्दीपुर केबुल कार र होटल संघ बन्दीपुर बजार इकाइको तथ्याङ्क अनुसार यो गएको मंसिरदेखि माघ मसान्तसम्म 10,000 भन्दा बढी संख्यामा पर्यटकहरू बन्दीपुरमा पुगेको बताइएको छ। पर्यटन प्रहरी प्रमुख प्रहरी सहायक निरीक्षक रुद्रबहादुर झाँक्रीले 5,793 जनाले प्रहरीमा अभिलेखका लागि नाम दर्ता गराइसकेको बताउनु भएको छ भने त्यस्तै केबल कारका महाप्रबन्धक रोमनमान श्रेष्ठले केबल कार प्रयोग गरेर आउने विदेशी पर्यटकको संख्या पनि 2,352 जना त हामीसँग अभिलेखमै छ, दर्ता नै छ भनेर उहाँले भन्नुभएको छ। यसैगरी क्षेत्रीय होटल संघ बन्दीपुरका अध्यक्ष फुलमती थापाका अनुसार पर्यटन प्रहरीको ड्युटी बाहेक अन्य समयमा नाम दर्ता गरेका तर विभिन्न होटलको तथ्याङ्क अनुसार थप 1,981 जना विदेशी पर्यटक बन्दीपुर पुगिसकेका उहाँले चाहिँ बताउनु भएको छ। प्रमुख पर्यटकीय गन्तव्यहरूमध्येका काठमाडौँ, पोखरा, चितवनको सौराहा, विशेष गरेर पोखराको बीचमा पर्ने र यी क्षेत्रको बीचमा पर्ने बन्दीपुरमा विदेशी पर्यटकहरू प्राकृतिक सौन्दर्य र यहाँको बन्दीपुरमा त्यहाँको प्राचीन कला संस्कृति हेर्न आउने गरेको बताइएको छ भने बन्दीपुरमा जाने विदेशी पर्यटकहरूमध्ये सबभन्दा धेरै चीनका पर्यटक छन्। चीनबाट माघ महिनामा 1,500 पर्यटक चीनबाट मात्रै त्यो बन्दीपुरमा पुगेका थिए। त्यसपछि Germany, Spain, Italy, France, America, Netherland यी विभिन्न मुलुकहरूबाट पनि बन्दीपुर पुग्ने पर्यटकहरूको संख्या निकै छ र बन्दीपुरबाट सुन्दर हिमाल देख्न सकिन्छ। विभिन्न खोला, नदी नालाहरू, फाँटहरू सजिलै बन्दीपुरबाट देख्न सकिन्छ भने बन्दीपुरमा प्राचीन काठ कलाले भरिपूर्ण घरहरू समेत पुराना खालका घरहरू देख्न सकिन्छ। पर्यटकहरू लालायित हुने विभिन्न त्यहाँका फूलहरू, बन्दीपुर केबुल कार नै अहिले यस्तो छ कि अत्यन्त सुन्दर दृश्यहरू हेर्दै बन्दीपुर केबुल कार पनि चढ्न सकिन्छ। त्यहाँका पुराना लोक संस्कृतिहरू बन्दीपुर गाउँपालिका सहित अन्य सरकारवाला पक्षहरूले सन् 2025लाई बन्दीपुर भ्रमण वर्षका रूपमा घोषणा गरेर विभिन्न पर्यटकीय गतिविधि सञ्चालन पनि गरिरहेका छन्। जसरी पोखरालाई पोखरा भ्रमण वर्ष 20 लाख भन्दा बढी पर्यटकहरू पोखरामा भित्र्याउने भनेर पोखरा महानगरपालिकाका प्रमुख मेयर धनराज आचार्यले त्यो घोषणा सभामा भन्नुभए जस्तै बन्दीपुरलाई पनि बन्दीपुर भ्रमण वर्षका रूपमा अहिले सञ्चालन गरिरहेको छ। 2025 भरि स्वदेशी र विदेशी पर्यटकलाई आकर्षित गर्नका लागि विभिन्न पर्यटकीय गतिविधिहरू सञ्चालन गर्ने पनि गाउँपालिकाले जनाएको छ भने गाउँपालिकाका अध्यक्ष सुरेन्द्र बहादुर थापाले सन् 2025मा 1 लाख बाह्य पर्यटक र 2 लाख आन्तरिक पर्यटक भित्राउने योजना हामीसँग छ भनेर बन्दीपुर गाउँपालिकाका अध्यक्ष सुरेन्द्र बहादुर थापाले पनि जानकारी गराउनु भएको छ। त्यस्तै सन् 2025 सहित 2027 सम्म 8 लाख पर्यटक भित्र्याउने योजना रहेको छ। जसरी फेब्रुअरी 14मा पोखरा भ्रमण वर्ष घोषणा भयो, त्यस्तै बन्दीपुरमा पनि त्यही किसिमको पर्यटक भित्र्याउने लक्ष्य सहित कार्यक्रम आयोजना गरिएको पनि बन्दीपुर भ्रमण वर्षका संयोजक वेशबहादुर गुरुङले जानकारी दिनुभएको छ। क्षेत्रीय होटल संघ बन्दीपुर इकाई सभापति फुलमती थापाले हाल आन्तरिक पर्यटकहरू पनि बढिरहेको छ र पछिल्लो समयमा दैनिक करिब 500 आन्तरिक पर्यटकहरू आउने गरेको र बाह्य पर्यटकहरू पनि त्यत्तिकै बाक्लो मात्रामा प्रवेश गरेको क्षेत्रीय होटल संघ बन्दीपुर इकाइका सभापति फुलमती थापाले बताउनु भएको छ। अब बन्दीपुरमा प्राचीन पुरातात्विक महत्वको बन्दीपुर बजार, टुँडीखेल शहीद स्मारक, थानीमाई मन्दिर, खड्गमाई मन्दिर, भिन्नवासिनी मन्दिर, मणि मुकुन्देश्वरी पदमार्ग, मिनी ग्रेटवाल पनि भनिन्छ त्यसलाई, रानीवन, तीनधारा, पिकनिक स्पोट, गुम्बा, रामकोट, धरमपानी, कोरिखाका होमस्टे, राष्ट्रिय बाख्रा अनुसन्धान केन्द्र, रेशम खेती, मौरी पालन, च्याउ उत्पादनका लागि पनि कोट विकास कार्यक्रम लगायत पर्यटकीय केन्द्रका रूपमा पनि बन्दीपुर परिचित छ। आदरणीय श्रोताहरू, अहिले हामीले पुरानो व्यापारिक केन्द्र बन्दीपुर तपाईहरुले गीतमा पनि सुन्नु भएको छ, बन्दीपुरैमा प्रेमराजा महतको गीत। हुन त कलाकारहरूले विभिन्न क्षेत्रहरूको प्रचार प्रसार गीत संगीतको माध्यमबाट गरेका हुन्छन्। विभिन्न स्थानहरूलाई चिनाउनका लागि कलाकारहरूको पनि ठूलो भूमिका रहेको छ।
गण्डकी प्रदेश सरकार उद्योग तथा पर्यटन मन्त्रालयका सचिव कुमान सिंह गुरुङज्यूबाट जुन विभिन्न किसिमका सांस्कृतिक कार्यक्रमहरू, दोहोरी गीत प्रतियोगिताहरू, यस्ता कार्यक्रममा पनि उहाँले अभिव्यक्त गर्नुभएको छ कि म त हिँडे पोखरा, माया हिँड्यो दाङको बसैमा। पुरुषोत्तम न्यौपानेले गाएका गीतहरूले पोखराको पनि पर्यटन प्रवर्धनलाई सपोर्ट गरेका छ। म त हिँडे पोखरा, माया हिँड्यो दाङको बसैमा भनेपछि दाङलाई पनि पर्यटकीय हिसाबले त्यहाँ घुम्न जाउँ है भनेको छ। मिर्मी मुनि काली थुनेको के रहेछ त मिर्मी भनेर कौतूहलता गीतका माध्यमबाट पनि दिइन्छ। आज मुङलिन झरौँ भोलि त बसमा सरार बुटवल हुँदै तुलसीपुरैमा, तुलसीपुर, मुङलिन, बुटवल यी विभिन्न क्षेत्रलाई त्यस्तै विभिन्न कलाकारहरूका आवाजको माध्यमबाट पनि पर्यटन प्रवर्धनका लागि ठूलो टेवा पुगेको उहाँले बताउनु भएको छ। अब हामी एकैछिन यही फागुनको 7 गतेदेखि 15 गतेसम्म पुम्दीकोटमा श्रीमद् भागवत ज्ञान महायज्ञको आयोजना गरिएको छ। महाशिवरात्रिको अवसर पारेर श्रीमद् भागवत ज्ञान महायज्ञ तथा महाशिवरात्रि महिमाको आयोजना गरिएको पुम्दीकोट कोट विकास समितिका अध्यक्ष चन्द्रकान्त बरालले बताउनु भएको छ र उक्त महायज्ञबाट धेरै कार्यक्रमहरू सम्पन्न गरिनेछ। कार्यक्रमका मूल संयोजक समेत रहनुभएका समाजसेवी चन्द्रकान्त बरालले यो महायज्ञ कार्यक्रममा अन्तर्राष्ट्रिय ख्याति प्राप्त भागवत मञ्जरी राधिका दासी प्रमुख वाचक रहनुभएको, उहाँको मुखारबिन्दबाट भागवत वाचन हुने, शिवरात्रिको पनि महिमा वर्णन गरिने बताइएको छ भने त्यहाँ भक्तजनहरूको उल्लेख्य उपस्थिति रहने, कलाकारहरूबाट भजन प्रस्तुत हुने नियमित रूपमा र दान संकलन गरेर त्यहाँ निर्माण गर्न लागेका केही भौतिक पूर्वाधारहरू सम्पन्न गर्न बाँकी रहेका छन्। लेजर लाइट मार्फत शिवलीला प्रदर्शन गर्ने, हरियाली उद्यान निर्माण गर्ने, मन्दिर परिसरभित्रको कैलाश पर्वतदेखि सुमेरु पर्वतसम्म सिसाको पुल निर्माण गर्ने, त्यस्तै गरी पुम्दीकोटमा जाने मुख्य प्रवेशद्वार छोरेपाटन, फलेटे र तिलहारमा शिवधामको झल्को दिने कलात्मक प्रवेशद्वारहरू निर्माण गर्ने, मूल मूर्तिको चाहिँ मर्मत सम्मार र अन्य अधुरा कामहरू, सभा हल, प्रवचन हल र अन्य भौतिक पूर्वाधार निर्माणका निमित्त यो महायज्ञ आयोजना गरिएको महायज्ञ मूल समारोह समितिका अध्यक्ष चन्द्रकान्त बरालले बताउनु भएको छ। यो महायज्ञमा समृद्धि र विकास, रोजगार र विदेश पलायन हुनेहरूको लागि पनि एउटा नारा राख्नु भएको छ उहाँहरूले। महायज्ञमा समृद्धि र विकास, बेरोजगार र विदेश पलायन हुनेहरूको लागि निकास भन्ने मूल नारा तयार गरिएको छ। समग्र पुम्दीकोटमा पनि धार्मिक पर्यटकहरूको घुइँचो लाग्नाले त्यहाँका स्थानीयहरूको आय वृद्धि हुनेछ, त्यहाँका स्थानीय उत्पादनहरूको बिक्री वितरण बढ्नेछ र पुम्दीकोट मात्र नभएर गण्डकी प्रदेश र समग्र नेपालका लागि पनि यो पर्यटकीय गन्तव्यले आर्थिक रूपमा टेवा प्रदान गर्नेछ भन्ने हामीले आशा लिएका छौं। पुम्दीकोट कोट विकास समितिले पहिलो पल्ट 2073 सालमा गरेको महायज्ञमा करिब 6 करोड, त्यस्तै गरी 2079 सालमा गरेको दोस्रो महायज्ञमा करिब 3 करोड दान संकलन गरेको थियो भने उक्त दानबाट पुम्दीकोटमा 51 फिट अग्लो विशाल महादेवको मूर्ति निर्माण गरिएको, 31 फिट उचाइको विशाल डमरू निर्माण, महादेवको विशाल क्षेत्रकुण्ड, गंगा पोखरी, तेस्रो आँखा, 108 धारा, 216 शिवलिङ्ग स्थापना, 108 स्वर्गद्वारी शिवलोक निर्माण, 18वटा सटर, 3वटा प्रवेशद्वार लगायतका संरचना निर्माण गरिएको र यति बेला यो फागुनको 7 गतेदेखि 14 गते महाशिवरात्रिको दिनसम्म पुम्दीकोटमा आयोजना गरिएको यो महायज्ञमा भागवत मञ्जरी राधिका दासी प्रमुख वाचक रहनु भएको छ। उहाँको मुखारबिन्दबाट श्रीमद् भागवत ज्ञान महायज्ञ वाचन हुनेछ। शिवरात्रि महिमा पनि श्रवण गर्न सक्नुहुनेछ र पुम्दीकोट कोट विकास समितिका अध्यक्ष चन्द्रकान्त बरालले सम्पूर्ण भक्तजनहरूलाई एकपटक पुम्दीकोट आइदिनका लागि पनि आग्रह गर्नु भएको छ। यसैगरी पुम्दीकोटको महायज्ञ 15 गते समापन हुँदैछ भने सराङकोट धार्मिक पर्यटकीय क्षेत्रमा पनि संचार मन्त्री माननीय पृथ्वी सुब्बा गुरुङ सराङकोट क्षेत्रमा पुगेर त्यहाँको अवलोकन गर्नुभएको छ। नेपाल सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सराङकोट धार्मिक पर्यटकीय क्षेत्र बन्दै गरेको बताउनु भएको छ। त्यो क्षेत्रको अवलोकनपछि स्थानीयहरूलाई सम्बोधन गर्दै मन्त्री पृथ्वी सुब्बा गुरुङले पोखरालाई नजिकैबाट नियाल्न र फेवातालसँगै विभिन्न हिम श्रृङ्खला अवलोकन गर्नका लागि सराङकोट पुग्नै पर्ने पनि संचार मन्त्रीले बताउनु भएको छ। उहाँले पछिल्लो समय सराङकोट धार्मिक एवं पर्यटन क्षेत्र विकास समितिको अग्रसरतामा निर्माण गरिएका संरचनाहरूले त्यो क्षेत्रको थप सुन्दरता बढाएको चर्चा गर्नुभयो भने पोखराको पर्यटनमा सराङकोटको भूमिका महत्वपूर्ण रहेको पनि उहाँले बताउनु भएको छ। समारोहमा मन्त्री गुरुङले विभिन्न प्राविधिक पक्षहरू बुझेर सराङकोट टपमा रहेको नेपाल टेलिभिजनको टावर स्थानान्तरणका लागि पनि आफूले पहल गर्ने विश्वास स्थानीयहरूलाई दिलाउनु भएको छ। सराङकोटमा निर्माण गरिएका संरचना उद्घाटनका लागि प्रधानमन्त्री केपी शर्मा ओली ल्याउनका लागि अथवा सराङकोटमा लैजानका लागि आफू प्रयासरत रहने कुरा मन्त्री गुरुङले बताउनुभयो भने पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले सराङकोट अब पर्यटकीय स्थल मात्र नभएर एउटा सराङकोट धामका रूपमा पनि विकास भइरहेको हुँदै गएको कुरा मेयर धनराज आचार्यले बताउनु भएको छ। तिनै तहको सरकार तथा स्थानीय जनताको सहयोगमा सराङकोट टपमा विभिन्न संरचना निर्माण गरिएको बताउँदै मेयर धनराज आचार्यले त्यो क्षेत्रको विकासमा महानगरपालिका सधैँ सकारात्मक रहेको बताउनु भएको छ भने पोखरा महानगरपालिका वडा नम्बर 18 का वडा अध्यक्ष शिवप्रसाद तिमिल्सिनाले 20औं वर्षको निरन्तर प्रयासपछि सराङकोट टपमा विभिन्न संरचनाहरू निर्माण भएको स्पष्ट पार्दै टप क्षेत्रबाट नेपाल टेलिभिजनको टावर स्थानान्तरणको लागि पनि संघ सरकारको ध्यान आकर्षण गराउनु भएको छ। टावर हुँदाखेरि त्यहाँ चट्याङको समस्या बढ्ने, फोटो खिच्न पनि असुविधा भइरहेको गुनासो वडा अध्यक्षले गर्नुभएको थियो भने सराङकोट धार्मिक एवं पर्यटन क्षेत्र विकास समितिका अध्यक्ष प्रेमबहादुर जीसी, जो वरिष्ठ समाजसेवी हुनुहुन्छ, उहाँकै पहलमा जे जे कार्यहरू भए प्रेमबहादुर जीसीकै नेतृत्वमा भइरहेका छन्। सराङकोटमा हुन लागेको महायज्ञ प्रचार प्रसार उपसमिति संयोजक कृष्ण थापा, त्यस्तै गरी सराङकोट धार्मिक पर्यटन क्षेत्र विकास समितिका अध्यक्ष प्रेमबहादुर जीसी, त्यस्तै गरी पत्राचार उपसमितिका संयोजक सुशील जीसी लगायतले सराङकोटको विकासमा तिनै तहको सरकारको ध्यानाकर्षण हुन जरुरी छ भनेर उहाँहरूले भन्नुभएको छ। 2061 सालदेखि सराङकोटमा गुरु योजना बनाएर विभिन्न संरचना निर्माण गरिएको छ। हालसम्म विशाल शिव मन्दिर, नेपालकै पहिलो विशाल पञ्चमुखी गणेश मूर्ति, त्यस्तै गरी 108 शिवलिङ्ग, 108 धारा, भ्यू टावर, बहुउद्देश्यीय भवन, भूमेकालिका, स्वागतद्वार निर्माण त्यहाँ भइसकेका छन् भने ती संरचना निर्माणमा हालसम्म 35 करोड भन्दा बढी रकम खर्च भइसकेको छ। नवनिर्मित संरचना यही 14 गते फागुनबाट, शिवरात्रिकै दिनबाट 21 गते फागुनसम्म श्रीमद् भागवत ज्ञान महायज्ञ एवं धार्मिक पर्यटन महाउत्सव हुने पनि सराङकोट धार्मिक एवं पर्यटन क्षेत्र विकास समितिका अध्यक्ष प्रेमबहादुर जीसीले कार्यक्रममा जानकारी दिनुभएको थियो। समय जहाँ मिल्छ हामी आन्तरिक बाह्य पर्यटकहरू, यताका पर्यटक उता, उताका पर्यटक यता गर्यौं भने पनि हाम्रो बौद्धिकता, क्षमता, दृश्यहरू हेरेर पनि घुमेर पनि ज्ञान हासिल गर्न सकिन्छ। त्यसैले यो पोखरा पर्यटन वर्ष अथवा भ्रमण वर्ष सफल बनाऊ। गण्डकी प्रदेश सरकार उद्योग तथा पर्यटन मन्त्रालयले पनि आह्वान गरेको छ भने हामी पनि विभिन्न ठाउँहरू घुमौं, त्यहाँका मनोरम दृश्यहरू हेरेर आनन्दित हौं। यसरी नै पोम्दीकोटको फागुन 7 गतेदेखि फागुन 15 गतेसम्म हुने श्रीमद् भागवत ज्ञान महायज्ञ, सराङकोटमा फागुनको 14 गते शिवरात्रिका दिनदेखि 21 गतेसम्म हुने श्रीमद् भागवत ज्ञान महायज्ञको पूर्ण सफलताको कामना सहित पोखरा भ्रमण वर्षको पनि जुन लक्ष्य लिएको छ 20 लाख पर्यटक भित्र्याउने, त्यो लक्ष्य प्राप्ति होस्। हाम्रो गण्डकी प्रदेश सरकार उद्योग तथा पर्यटन मन्त्रालयद्वारा प्रायोजित कार्यक्रम गण्डकीमा पर्यटन कार्यक्रमको तर्फबाट पनि हार्दिक शुभकामना व्यक्त गर्दै आजको कार्यक्रमबाट प्रविधि संयोजक मित्र विष्णु लामिछाने र हिमलाल त्रिपाठीका साथमा कार्यक्रम सञ्चालकमा पुरुषोत्तम नेउपाने बिदा चाहन्छौ। रेडियो नेपाल सुन्दै गर्नुहोला। नमस्कार।